पहाडमा झन्डा झन्डा राजनीतिकै छ, तर अब के भयो भने पहाड चाहिँ गङ्गेटे राजनीतिक भयो। कसले कसो खुट्टा ताने, कसले कसो खुट्टा ताने, कसले के गर्यो, कसले कसको बथराइ गरे, कसले, त्यसले गर्दाखेरि चाहिँ आज पहाडमा चाहिँ हामी चाहिँ यता झगडा पर्दैछौँ, पहाडमा चाहिँ बाहिरको मान्छे ग्वार ग्वार्ती छ, ग्वार ग्वार्ती पस्दैछ। यो कुरा कसैले भनेको छैन। यहाँ जुन नेता हुँ भन्छ, हामी त जनताले भोट दिएको, हामीलाई त जनताको त हाम्रो पुरा पावर छ, जनताले हामीलाई यति बेसी भोट दिएको छ भन्नेहरूले बुझ्दैन रहेछ नि यो कुरा। म अब एक एकवटा गरेर भनेर जाउँ। अस्ति भर्खरै फुड एन्ड सप्लाईमा दार्जिलिङमा 8 जना, खरसाङमा 6 जना, कालिम्पोङमा 6 जना, मिरिकमा 2 जना एपोइन्ट भयो है फुड एन्ड सप्लाईमा इन्सपेक्टर। र त्यो मध्येमा चाहिँ दार्जिलिङमा मात्रै, दार्जिलिङमा किन झन्डा झन्डा छ, अहिले यो कुरा सुन्यो त भर्र भनिहाल्छ। र म दार्जिलिङमा को को आले त भनेर सोध्छु है। दार्जिलिङमा मनोरञ्जन सरकार, फिरोज हुसेन, मेहराब हुसेन मल्ला, सरब हुसेन, कृष्णचन्द्र बर्मन, तपस रोय, तपस रे, तपस उराउँ। लु भन्नुहोस् त, दार्जिलिङमा त्यस्तो नौजवान त्यहाँनिर आमामा के चाहिँ छैन, को चाहिँ छैन, इतिहास बोकेको छ दार्जिलिङ। तर त्यहाँनिर एउटा अफिसमा 8-8 जना मान्छे पस्यो। तपाईँको छोरा, तपाईँको भाइ बहिनी कोही पनि भएन है, सोद्धा हुन्छ।
कालिम्पोङ बताइदिनु।
कालिम्पोङमा मैले अहिले भनेको छुइनँ, किन म कालिम्पोङमै बस्छु, त्यसले गर्दाखेरि कालिम्पोङमा नि 6 जना, खरसाङमा पनि 6 जना छ। मैले कालिम्पोङ र खरसाङ मिरिकको नाम मैले राखेको छु हातमा, किनभने किन राखेको भन्दाखेरि भोलिको दिनमा मान्छेले भन्छ नि त्यहाँ त भयो होला भनेर। त्यसले गर्दाखेरि म त्यो नेताहरूलाई आह्वान गर्छु, तपाईँहरू ती हुनुहुन्छ, तपाईँले भन्ने बित्तिकै डिएम तर्सिन्छ, चिफ मिनिस्टर तर्सिन्छ, तर खै त दार्जिलिङमा त 8 जना फुड एन्ड सप्लाई इन्सपेक्टर आयो जसले नेपाली भाषा बुझ्दैन, बोल्नु जान्दैन, तर उनीहरू आए। अब के गर्ने? अझै झगडै गर्नु? एमएलए ठिक छैन, एमपी ठिक छैन, कुनै सभासद छैन, चेयरम्यान ठिक छैन, को चाहिँ ठिक छ उसो भए? जसको गल्ती छ उसलाई करेक्सन गरिदिउँ, किनभने यो सबैजना हाम्रै हो। कोही मान्छे यो चाहे एमपी भनोस्, चाहे एमएलए भनोस्, चाहे सभासद भनोस् या चेयरम्यान भनोस्, रिटायर भएर देश फर्किँदैन है, देश फर्किनेहरू होइन, यहाँकै हो। त्यसो भएदेखिलाई यहाँको छोराहरूको लागि, छोरीहरूको लागि, भाइहरूको लागि, बहिनीहरूको लागि खै बोलेको? हामी सीपीएम पार्टीबाट विरोध गर्छौँ। यस्तो प्रकारले बाहिरको मान्छेलाई ल्याएर हाम्रो मान्छेलाई बेकारी बनाउने जुन काम हुँदैछ, लाज पनि हुनुपर्ने। यति ठुलो नेपाली समाजको एजुकेसनिस्ट शान्ति राज शर्मालाई अलिपुरद्वारको युनिभर्सिटीको भाइस चान्सलरको नाम पठाएर गएको, जोइन लिएर गएको, त्यहाँको मान्छे जम्मै उठेर चाहिँ यो शान्तिराजले चाहिँ हाम्रो भाषा बुझ्दैन भनेर फर्काए त, सरकारले फर्काए त। बडा अचम्म कुरा। हामी चाहिँ के हो त? अब यो त मैले फुटेन्सलाई भने, अस्ति सुन्दै थिएँ होइन अलगडामा फायर ब्रिगेड हुँदैछ, धन्यवाद छ। तिमीहरू यो पनि भन, भोलि फायर ब्रिगेड बनेर फेरि कलकत्ताकै मान्छे एपोइन्ट भएर आउँछ है। अफिस हाम्रो, ठाउँ हाम्रो, गाउँ हाम्रो, सब कुछ हाम्रो, तर काम गर्ने फेरि बाहिर आउँछ। कारण चाहिँ के भने यहीँ इम्प्लोइमेन्ट एक्सचेन्ज के अरे यहीँनिर फायर ब्रिगेडमा मैले पहिला पनि यो भनेको थिएँ, यत्रोजना मान्छे, यसको रुल के हुन्छ भने ट्रेनिङमा जान्छ, पहिला चाहिँ उनीहरू सिलेक्सन हुन्छ, त्यहाँदेखि ट्रेनिङ जान्छ र जोइन गर्छ। तर त्यो फायर ब्रिगेडमा आउनेहरू ट्रेनिङ भएको थिएन, सिधै एपोइन्टमेन्ट गरे, यहाँ जोइन गरे बादमा उनीहरू फेरि ट्रेनिङमा गएर अहिले काम गर्छ, उनीहरू तलब पाउँछ। तर तपाईँको छोराहरू छ, छोराहरू काम गर्दा सोद्धा हुन्छ। अक्जेलरीमा 15,000 तलब, सँगैमा अर्कोले 37,000 42,000 तलब पाउँदा तपाईँको छोराले 15,000 पाउँदैछ र उनीहरूले हाइकोर्टमा केस गरेको छ। यो खालके अन्याय हुँदैछ र म तपाईँहरूलाई भन्छु, यो खालके कुराले मान्छेलाई अझै दुःख हुन्छ। र यो पश्चिम बङ्गाल सरकारको पुलिस विभागको अध्यादेश, यो अध्यादेशमा म अरू केही भन्दिनँ। एउटा कुरा मैले भन्नै पर्छ, त्यो चाहिँ के हो भने अस्तिको पालि पनि हामीले भनेको थियौँ, एक्जम्प्टेड क्याटेगोरीमा एक्जम्प्टेड क्याटेगोरीमा हाम्रो पहाडको आन्दोलनमा बितेका, हल पहिरोले मासिएका, यो रेलमा काम गर्दाखेरि मरेकाहरूको लागि एक्जम्प्टेडमा हाल्नुपर्छ भनेर उनीहरूलाई हाल्यो भनेदेखिलाई यहाँ पनि हेर्दा हुन्छ। यो पुलिसमा पनि एक्जम्प्टेडलाई रिजर्भ छ, एक्जम्प्टेडको पोस्ट। अब यहाँनिर एक्जम्प्टेड पोस्ट 243वटा, पश्चिम बङ्गालमा एक्जम्प्टेड पोस्ट 243वटा पुलिसमा भर्ती हुँदा। त्यसो भएदेखिलाई टिस्टामा अस्ति 4 अक्टोबर दिन भएको सर्वनाश भएको मान्छे मरेकाहरू बगाएर लगेको काम गर्दै गरेको मान्छेहरूको हालत के हुन्छ त? अक्टोबर 4 तारिक जुन घटना घट्यो त्यसको मानिसहरूलाई त्यहाँ भएको जसले चाहिँ त्यहाँनिर राफ्टिङ गरेर घर चलाउँदै थिए, त्यहाँ दोकानपाट सानसानो गरेर गर्दै थिए, आज त्रिवेणीको त डाङडुङ भयो त। अन्त त्यहाँ भएको 60-70 जना मान्छे अक्टोबरदेखि भोक भोकै छ, खै के गर्यो कसले? र हामी सीपीएम पार्टीबाट माग गर्छौं, यहाँ भनेको छ इम्प्लोइमेन्ट रुलको सेक्सन 6 मा भन्छ डीएम कन्सर्न डीएम, कालिम्पोङको डीएमले, दार्जिलिङ डीएमले will forwarded the list of eligible person to the Director of Employment Exchange, Employment Directorate, West Bengal, and advise the enlist person to enroll their names in the exempted category. यहाँको डीएमले, दार्जिलिङको डीएमले त्यहाँ पहिरोले मान्छे मरेको छ या पुल चुडेर मान्छे मरेको छ या कसैले मारेको छ या पुलिसले फायरिङमा मरेको छ भनेदेखिलाई उनीहरूले डीएमले लिस्ट बनाएर एक्जम्प्टेड लिस्ट कलकत्ता पठाउनु पर्छ। डीएमले मात्रै सक्छ, अरूले सक्दैन। र उसले दिए कलकत्ता कहाँ पठाउँछ? Director Employment West Bengal, address 67 Bentinck Street, कलकत्तामा। यो नाम चाहिँ कलकत्तामा बेन्टिक स्ट्रिटमा जुन इम्प्लोइमेन्ट डाइरेक्टरेट छ त्यहाँ पठाउनु पर्छ। आजसम्म पठाएको छैन, आजसम्म पठाएको छैन। रेलमा कति मान्छेको सम्पत्ति लस भयो, कति मान्छे मर्यो रेलले गर्दा। आज त्यो रेलमा काम गर्नेहरू, अफिस काम गर्ने, कुली काम गर्ने या मसिन चलाउने या गाडी कुदाउने जम्मै नाम दिल्लीको मान्छेले पठाउँदैछ। दिल्लीको मान्छेले पाएको छ काम। अहिले पनि तल गएर हेर्नुहोस्, सेक्युरिटी गार्ड तपाईँ र हाम्रो छ होला, बाँकी अफिसतिर काम गर्ने सबै बाहिरको छ। के भयो नेताहरू? टिस्टामा त ढुङ्गा खाएर बल्टु हगेर बलुवा छेर्नेहरू छ त, देख्दैन बुझ्दैन। के भयो टिस्टाका नेताहरू? पहाडको नेता हुँ भन्नेहरू खै के भयो? जब सेक्स यो एक्टले भन्दैछ त्यहाँनिरको मान्छेलाई काम लाउनु सक्छ, डीएमले चाह्यो भने अहिले लाउनु सक्छ। 60-70 जना टिस्टाको मान्छेको हालत बेहालत छ। कता टिस्टा बचाउ, कता हाइवे बचाउ, कुनी के, यो त भन्दैन कसले पनि। गएर डीएमलाई घेराउ गरौँ न। यो 70 जना मान्छे अक्टोबर 4 तारिकदेखि बेघरबार छ, तिरपालमा बस्दैछ, खानु त्यो के अवस्था छैन। अस्ति भर्खर त्यहाँको पञ्चायतको मान्छेहरूले जबरजस्ती गर्दा 10-10 हजार दिएछ। त्यो 10-10 हजार के अरे, तिमी तिरपाल लाएर केही गरेर खानु, 10 हजारले के गरेर खानु? र म तपाईँहरूलाई भन्छु, यो प्रकारको अवस्था, यो खालके काम हुँदैछ र पनि कोही बोल्दैन। अब जति अब हामीले बोल्यो भन्दा फेरि गल्ती बोल्यो भन्ला, र मैले देखाइहालेँ यो अध्यादेश कलकत्ता पुलिसको र 243 जनालाई एक्जम्प्टेड क्याटेगोरीमा काम दिनु सक्छ भनेदेखिलाई पहाडकोले एक्जम्प्टेड लिस्टमा नाम चढ्छ कि चढ्दैन? नेताहरू बोल, खालि एउटाले अर्कोलाई गाली गर, अर्कोले अर्कोलाई गाली गर, अर्कोले अर्कोलाई गाली गर, कामै छैन केही पनि। गर्नुपर्ने कुरा यो, किनभने हाम्रो मान्छेको, गरिब मान्छेको भाँडामा जालो लाग्यो, डेक्चीमा जालो लागिसक्यो, किन नबोलेको तिमीहरू? अनि अझै अन्तमा अझै एउटा कुरा भनेर जानु मन लाग्यो। अहिले फेरि कालिम्पोङको सब डिभिजन हस्पिटल, जिल्ला अस्पतालमा, कालिम्पोङको जिल्ला अस्पतालमा धेरै भेकेन्सी निक्लेको छ है। अब तपाईँहरू चुप लागेर बस्यो भनेदेखिलाई यो पनि हाल्छ, यो पनि हाल्छ, अरू नै ल्याएर हाल्छ। हाम्रो मान्छे त मुखमा मुख त बुझेको छ, खालि आँखाले बोल्छ, मुखले बोल। हेर यो पालि हस्पिटलमा को कोलाई हाल्दो रहेछ। जहिले पनि नेताको बुढी, नेताको साली, नेताको कान्छी बुढी, को सालो, को भानिज, को नाति नाति खोजेर तिम्रो हाल्ने जुन काम गर्दैछौ नि, जनताले केस गर्नुपर्छ। खालि मिडिया भनेर होइन, केस पनि गर्नुपर्छ, नत्र भनेदेखि त औकात ठिकमा आउँदैन। र म फेरि पनि भन्दै सीपीएम पार्टीको पक्षमा कालिम्पोङमा जुन हस्पिटलको निम्ति यो भ्याकेन्सी निक्लेको छ, झन्डै झन्डै 20-25 वटा भ्याकेन्सी। यसमा एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, 5 जना चाहिँ योगा सिकाउने योगा मास्टर है, केटा 5 जना योगा मास्टर, 5 जना केटी योगा मास्टर। फेरि ल्याउला है बाहिरको, फेरि तिमीहरू त भर्खर हामीले सिकाउँदैछ योगा, योगाको लागि त एकदम जान्ने भनेर बाहिरको ल्याउला। मैले देखाइहालेँ यो अर्डर यहाँको चिफ मेडिकल अफिसरले निकालेको आदेश हो। यो चिफ मेडिकल अफिसरले निकालेको आदेश हो। यो आदेशमा कुन कुन भ्याकेन्सी, स्टाफ नर्स कतिजना, डिस्ट्रिक्ट म्यानेजर कतिजना, डिस्ट्रिक्ट कन्ट्रोलर कतिजना, यो जम्मै कुरा छ। र म भन्छु तपाईँहरूलाई, यो 21 अगस्त अन्तिम हो एप्लिकेसन बुझाउने। हाम्रो छोराछोरी बुझाउ, ननिदाउ, तिम्रो भाग खोसिँदैछ। मैले भने त दार्जिलिङमा झन्डा झन्डा मान्छे छ, जान्ने जान्ने बुझेको छ, बुझेको जानेको मान्छेहरू छ, तर खै फुड एन्ड सप्लाईमा 8-8 जना बाहिरको आएर जोइन गरे त। हाम्रोले पनि दिएको छ फुड एन्ड सप्लाई इन्सपेक्टरको कमिसन इक्जाम, हाम्रो किन एकजना पास भएन? पास नगराएको हो कि हाम्रो हेरी मूर्ख छ र पासै हुँदैन भनेको हो। भोलि पर्सि भन्छ है हाम्रो नेताहरूले, जान्ने बुझ्नेले, हाम्रोले लेख्दै लेख्दैन कि अर्काले नलेखी पास भइरहेको छ, 30 मार्क्स आउँदाखेरि 90 मार्क्स बनाइदिइरहेको छ र पनि त्यही कुरा गर्छ। हाम्रोहरू चाहिँ साह्रै बेसी कम्प्रोमाइज। र हामी सीपीएम पार्टीको पक्षमा यो जानकारी दियौँ। कालिम्पोङ सब जिल्ला अस्पतालले जुन नियुक्ति गर्ने आयुषको, यो विशेष केन्द्र सरकारको हो, आयुषको र नेसनल मेडिकल स्किमको हो। त्यसले गर्दा यो जम्मै भर्ती हुने, जति लागू गर्ने, जो जो मान्छेलाई त्यहाँनिर नियुक्ति गरिन्छ त्यो जम्मै स्थानीय हुनुपर्छ। त्यो चाहिँ डङ्काको चोटमा यहाँको नौजवान बेकारी भाइ बहिनी, पढेका छोराछोरीहरू नजाऊ बाहिर, बाहिर नजाऊ, बेङ्गलोरमा भाडा नल्नु नजाऊ, चेन्नईमा सेलुनमा काम गर्नु नजाऊ, तिम्रो गाउँमा आफ्नो गाउँमा भ्याकेन्सी हुँदाखेरि एक भएर लडाइँ गरेर आफ्नो अधिकार खोज्छ, चाहे जोसुकैले पाओस्, हाम्रो छोराछोरीले पाओस्। यसरी बाहिरकोहरू हुलका हुल आयो। जिल्ला कोर्टमा 8-8 जना नेपाली जान्दै जान्दैन, बुझ्दै जा, तर जिल्ला कोर्टमा उनीहरू काम गर्दैछ। खै त जान्नेहरू, समाजको क्रिम अफ सोसाइटी बस्ने ठाउँहरू बोलेको, बाहिर आएर त मञ्च पाएपछि त कत्रो कत्रो भाषण गर्छ त, हामीलाई हेप्यो, तिम्रै आँगनमा हेप्यो त, तिम्रै आँखाको छेउमा 8-8 जना बाहिरको मान्छे आएर काम गर्यो त, खै बोलेको? के यो त सीपीएमले गर्दा हो? हरेक बेला सीपीएमलाई, सीपीएमलाई, सीपीएमलाई। हामी सीपीएम त डङ्कामा भन्दैछौँ। 34 वर्ष शासन गर्यो, तर एकजना सीपीएमलाई गल्ती गरिस्, तैँले घुस खाइस्, तैँले पास नभएकोलाई नोकरी दिस् भनेर पक्रिनु सकेको छैन है। यही हो हाम्रो गुण। र हामी भन्छौँ पहाडमा सीपीएम पार्टी सिना तानेर गरिब जनताको हितमा, किसान मजदुरको हितमा हामी बोल्छौँ। र यसले गर्दा अब चाहिँ यो कुरा हामीले बोलेपछि अरू जान्ने बुझ्ने एनजिओहरू जो छ उनीहरू पनि लागि पर्नुपर्छ, खोजीदिदी गर्नुपर्छ। तपाईँलाई केही कागजपत्रको दरकार परे त्यो कागजपत्र हामी तपाईँलाई दिनु तयार छौँ। र पनि जनता जाग्नुपर्छ। जनताले नेताले के भन्छ त्यो कुरा होइन, जनताले नेतालाई सिकाउनु पर्छ। किनभने नेता पनि आकाशबाट झरेर आएको नि यहीँको, उसले भुल गर्छ, त्यो भुललाई तपाईँले औँलाइदिनुपर्छ। हामीले कसैलाई विरोध गरेको होइन है, नत्र फेरि हामीले विरोध गर्यो भने फुल्लेर यत्रो हुन्छ र आँखा टेढे हेर्न थालिहाल्छ। गणतन्त्रमा सत्तामा बस्ने मानिसको विरोध हुनुपर्छ र मात्रै गणतन्त्र बाँच्छ भन्ने कुरा जानेको बुझेका ज्ञानीहरूले भन्छ। यसैले गर्दा यो सीपीएम पार्टीको विरोध। यस प्रकारले हाम्रो यहाँका स्थानीय नौजवान बेकारीहरूलाई, पढेका विद्यार्थीहरूलाई बेकारी बनाएर मृत्युको मुखमा पुर्याउने यो षड्यन्त्रको जनसाधारणले विरोध गरौँ।